त्यति धेरै दुःख दिने भूपेन्द्र र भूपेन्द्रका परिवारहरूलाई माफी दिँदै भुन्टीले पुनः आफ्नो परिवारलाई सम्हालेर बस्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो श्रीमानलाई माफी दिएकी हुन्। श्रीमानले दिएको यातना र श्रीमानका भाइ बहिनीले दिएको यातनाहरू सोच्दा र सुन्दा सायदै त्यो कसैले भुल्न पनि सक्दैन थियो होला। त्यति धेरै यातनाहरू पाएकी भुन्टीले अहिले आफ्नो श्रीमानले भनेका हरेक कुरालाई स्वीकार गर्दै अघि बढ्ने प्लान बनाउँदै आएकी छिन्। बिचरा भुन्टी सधैँ आफ्नो परिवारको खुसी चाहन्थिन्। जति नै उसलाई घृणा गरे पनि, जति नै अपहेलना गरे पनि, जति नै आरोप प्रत्यारोप लगाए पनि कहिले हार मान्न भने चाहिनन् बिचरा भुन्टीले। सधैँ डटेर लड्ने र जसरी हुन्छ आफू गल्ती नगर्ने र गल्ती गरेको आरोप लगाए भने त्यसलाई जसरी हुन्छ आफू प्रमाणसहित आएर आफू खुल्ला छु अर्थात् निर्दोष छु भन्ने साबित गराउने सोच बोकेकी भुन्टीलाई सहयोग गर्न सुकुमाया पनि उति नै तयारीमा थिइन्। बिचरा सुकुमायाले पनि धेरै सङ्घर्ष गरेर सारा प्रमाणहरू लिएर आएर आफ्नी मितिनी भुन्टीलाई बचाएकी हुन्। भूपेन्द्रका सारा परिवारले त अझ जेलै पठाउने सम्म कुरा गर्न थालिसकेका थिए। भूपेन्द्रले पनि जेल हिँडसम्म भन्न भ्याइसकेका थिए। भूपेन्द्र पनि कति निष्ठुरी र निर्दयी र आफ्नी श्रीमतीलाई कसरी जेल हिँड भन्न भ्याए। बिचरा भुन्टीले कति सङ्घर्ष गरेर त्यो ठाउँसम्म आइपुगेकी थिइन् भन्ने कुरा यथार्थ थाहा हुँदाहुँदै र गल्ती गरेकी छैनन् भन्ने कुराको पनि प्रमाण हुँदाहुँदै र उसलाई पनि विश्वास हुँदाहुँदै पनि जेल हिँडसम्म भन्न भ्याएका थिए। तर लास्टमा आएर अहिले आफ्नो श्रीमतीको अगाडि कान समाएर निहुरिनु पर्दाको पीडा भूपेन्द्रले आँखाबाट आँसु झारेर दर्शाए। सारा परिवारै लागेर भूपेन्द्रका सारा परिवारै लागेर भुन्टीलाई हेपिरहेका त थिए, तर अब भुन्टी निर्दोष साबित भइसकेपछि भनेको अब भुन्टीलाई चलाउनु भनेको उनीहरूको काल आउनु जस्तै हो। तर अब यता टोकले र पूर्णिमाको जिन्दगी भने तहस नहस भइसकेको छ। कहिले उनीहरूको सम्बन्ध पुनः राम्रो होला त? अब फिल्म बनाउन भनेर आएकी सुकुमायाको फिल्म सुटिङ हुँदाहुँदै झगडा पर्ने भने पक्का भएको छ।